नमस्ते, फेरि पनि welcome छ मेरो युट्युब फ्यामिलीहरूलाई। आज नयाँ दिन नयाँ भिडियोको सुरुवातमा आइसकेको छु। आशा गरेको छु हजुरहरू सन्चै आरामै हुनुहुन्छ भनेर। म नि एकदम सन्चै आरामै छु साथीहरू। अनि आज पनि हिजो जस्तै हामी चाहिँ बारी खन्नु पैसा कमाउनु लाग्यो साथीहरू। कोदाली बोकेर, काँधमा कोदाली बोकेर हामी चाहिँ खन्नु लाग्यो। हिजो खनेकोदेखि फेरि आज खन्नुपर्ने छ। कपाल पनि नुहाएको उडेर खत्तम हुँदैछ। अनि यहाँनिर पसिसक्नुभयो, पसेर नि खन्नु थालिसक्नुभयो अरूहरू चाहिँ साथीहरू। अनि यो मकैहरू आज चाहिँ हामी गोड्नुपर्ने हुन्छ। कसैले सुरु गरिसक्नुभयो जोस जाँगरको साथ। बिहान यहाँदेखि उता गरेछ नि बिहान। यो खनौँ है, खनौँ एकदम।
खनौँ खनौँ।
तपाईँ कहाँ खन्ने?
छेउ।
थुथु पनि गर्दै थियो। हेलो हेलो गाइजहरू, रमाइलो छ पैसा कमाएर होइन।
यो त अनि
2, 4, 5 जना।
कोदाली त माथि माथि उचाल्छ त यो।
यो झारमा लरीबरी खेलौँ नि यो।
आजको मौसम यति धेरै घाम पनि लागेको छैन, पानी पनि परेको छैन, मन्द मन्द मुस्कुराइराखेको छ। अनि तपाईँ सन्चै हो?
म एकदम ठिक छु। के भन्न गइरहेको छु भने पानी आइज आइज मन गडगडाएर आइज तेरीमा झेक्ने। तिर्नु पर्यो।
के भयो त्यहाँ मान्छेहरू मरो कि के हो?
अलिअलि सास फेर्दैछ,
घाम पानी छ छाम्नै मन्दिर।
अलिअलि भुँडी चल्दैछ हौ,
ए होइन रहेछ।
हेप्याक हेप्याक गर्दैछ।
होइन, म त खन्दा खन्दै गर्दा के आएर उत्तानो पल्टी बस्दा कि सक्यो मान्छे भनेको त।
यस्तोहरू चाहिँ के हो? यस्तोहरूले नि टोक्छ हो।
झार देखेर
त्यो किरा जुनसुकैले नि
यस्तो लरीबरी गर्नु लाग्यो कि।
घाम लागिरहेको छ, पानी पनि पर्दैछ, यस्तो घाम पनि लाग्दैछ। पुचुक्क भयो है।
तिमीहरूको खुट्टा काटेर नि गमबुटमा।
अलिक घट कि घटाउ।
नआत्ती खाऊ न, सबै लुगाभरि लाग्यो।
यहाँ लाउ त मलाई चाहिँ।
कति मिठा हुन्। फोन राखेपछि सम्झेको छ भनेर चाहिँ किन
अनि फोन राखे चाहिँ किन भन्नुभयो त नि?
त्यति बेला भनेको भए पो हामीले।
जाँठोलाई यत्तिको खने पछाडि यत्तिको जाँड चाहिँ नखाइ हुँदैन के।
ब यति नखाइ त मरिगइन्छ नि।
ए थोरै छ, ए थोरै छ अरे।
जाँड खान आऊ है गङ्गा कामौ, जाँड खान आउनु है।
ग्लास त हेर्दिनँ,
तर छिप्पी गएछ नि। दाउरा काट्दा त यस्तो मिठो थियो आमामा।
हावा पसेर होला।
यति
है खाइदिउँ।
खान्छु त अलिकति म पनि।
खाएको।
आमामामा,
कडा भएछ नि।
छिप्पिएछ हौ।
उसले सम्झेको त मात्नै पो रहेछ।
आम्मा, यत्तिको खुवाइ चाहिँ हुनुपर्छ। घट घट घट।
जाँड चाहिँ यसरी खानुपर्छ।
अब यसरी नै खाउँ न।
आजको दिन यसरी नै बिताउन, आजको दिन
आया मनु राई।
यसरी नै बिताउन आजको दिन।
निरक।
साहस जाँड खानु आउनु, जाँड छ नि ऊ बुढिया, बुढिया हुनुहुन्छ नि बुढिया।
सास दाजु।
जाँड खान आउनु है सास दाजु,
बट्टामा के पिठो हो कि के हो?
कस्तो मिठो छ
घाममा यस्तो मिठो छ, आउनु न।
त्यसले ल्याउनु आउनु आउँछ भने यहाँ के बिजोग नि खाने गिलास नभए
यो यसलाई चाहिँ बिजोग भन्छ।
आ चुई चुई चुई।
जस्तो।
सामान पो हुनु पर्यो त खाने त।
ऊ पर।
ओहो, यस्तो मलाई जस्तो तपाईँले चाहिँ खाएको खाइ गर्नु न।
अहो
के भन्दैछौ?
लु है गाउँले हो, हाम्रो तालु सालु सबै पिल्सिसक्यो। पल्लो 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 छेउबाट नि ओल्लो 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 छेउ आइपुगिँदैन। हाँ के भनेको अरे? भन्दा भन्दै हामी चाहिँ आइपुग्नु लागेको छ। यहीँनिर छ, यो चाहिँ छ रहेछ टेम्केको फेददेखि मयुङको डाँडासम्मको गरा। ओहो भित्त भित्त,
ए भित्र भित्र के को भित्र भित्र
ओहो भित्त भित्त भन्दै हामी चाहिँ खन्दैछौँ है तालु पिल्सिने गरी।
मेलो कहाँ गइसक्यो तालु पिल्छाइराख न।
लु है साथीहरू, हाम्रो चाहिँ खाजा खाने बेली भएको छ।
यो साह्रो पिरो हो यो।
बारीको डिलमा बसेर खाजा खाने हो। हामी चाहिँ यसरी नै जिन्दगीहरू बिताइराखेको छौँ। आजभोलिको जिन्दगीहरू चाहिँ यसरी नै
तान्नु खोलिन्छ होला
एउटा चाहिँ पिरो छ, एउटा पिरो हुँदैन।
बितिराखेको छ।
त हात चाहिँ के गरे?
घोल्दैछ
हातले घोल्दैछ
कसैले के के घोल्दैछ कोनि।
जेन्जी बाजे कता?
मालिकले यहाँ के ल्यायो हौ यस्तो?
भात हो।
दुख
यहाँ तपाईँ
गर्मीले यहाँ हप हप हुँदैछ।
तेरो यहाँ निधार पो तताउने रहेछ यार यहाँ त।
शीतलमा बस्नु चाहिँ कोही मान्दैन, वाक्क पो मलाई त लाग्यो।
शीतल चाहिँ कहाँ छ त खै? कहाँ जाने शीतल चाहिँ?
यहाँ ठिक्क खान्छु म।
आमालाई भात केमा दिनु?
भात मेरो होला फाल्टो है।
यहीँ
थोरै भएको छ आमाको।
त्यत्रो त के खान्छु त हौ, अलिकति पो त।
कुन दिनु?
आजको
यहाँ लाएर दिउँ त आधी।
अँ आधी मात्रै।
डेमा आजको खाजा के हो?
आजको खाजा चाम्रे, अन्डा, डिम्मा, रक्सी, जाँड, चटपटे हो।
अन्डा, डिम्मा। कति दिनु आमा? यति?
बा धेर हुन्छ, धेर हुन्छ।
ए आमालाई चम्ची
त्यति त खानु नि।
हट, खाइसक्दिनँ, अरे नाश हुन्छ।
यहाँ हालौँ न त साँच्ची अलिकति।
मलाई नहालिदिनु ल तँ, म फाल्दै खान्छु। ऊ चाना होइन है, साग साग मात्रै।
साग मात्रै।
हाम्रो खाजा थरी थरीका परी परीका छन्।
मासला त्यहाँ चटपटेमा चाहिँ नलाउ भनेको के बुझ्यो?
साथीहरू मासु पनि झिकाई,
यो बेगर खाने भनेको
साथीहरू मासु पनि झिकाई।
मासु
यी सानी
सास दाजु,
खाऊ है गाइस, मनु चाउमिन खाऊ मनु।
सास दाजु, सास दाजु, खाजा खान आउनु न।
अठाउनु न बिर्को, हामीलाई पनि लगाऊ।
ए चाउमिनको
अर्को दुईटा मात्रै भयो।
कहाँ छ त? त्यसो त पिरो हौ न त।
बोलेको गति। आमै चाउमिन खाऊ त अलिकति।
चम्ची नलिएको
त्यत्रो धेर हुन्छ हौ,
दुईटा मात्रै
यति यति त खानु न।
त्यत्रो धेर हुन्छ होला। लु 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 यति होस्।
काकीलाई केमा?
के लगाऊ? ए त्यो बटुको सारा र त्यहाँ बटुको छ होला नि त। उठबाट थाल पनि देख्दैछु,
तिम्रो अझ यो लगाउनु सबै हो तैँले काँचै खानुपर्छ।
थाल पनि देख्दैछु।
के छ अरे खाजा आज?
आजको
मलाई यसमा चाउमिन
यहाँ यी निशाना केमा एउटा निकाल। यो भात केमा?
गाइजहरू, आजको हाम्रो खाजा यस्तै छ।
यहाँ खाऊ एकजनाले। ए जाँडको छोक्रा हो।
खाजा चाहिँ ल्याउनु नि खाल खाल परेको।
होइन, त्यहाँ बोटको हालिरहेछ त।
खानुको चाहिँ के को चिन्ता?
त्यहाँ त्यो पाततिर
पातमा त मिठो हुन्छ त आमै।
लु यही चटर पटर।
कसको बालीको चाउमिन छ?
खोइ मेरो उयो चम्ची। हजुर
दाजुको बराबर
बुनेले चाहिँ मेरो चम्ची लगेको।
मालिका
त्यहाँ यहाँ मेरो तेरो भनेर लेखेको हुन्छ थालबोटको चम्चीमा।
निशाना मान्नु
खान्छु एकछिनमा।
ल भो त डम फ्याँकिरह्यो डम।
सलेमा खायो।
खाजा पो पाउनुपर्छ त, राखेर खाने ठाउँ त पाइगइन्छ नि
त्यसमा राख्ने तेरो उयो चाहिँ।
म यहाँ खान्छु ल भातसँग।
होइन?
त्यो बोटको साथ यो चाना सबैले
निशाना खान्छ होला भात।
यहीँ खानु न।
ए छ रहेछ ऊ त्यो,
बाटेर यहाँ पनि खाँदा
आधी झिक न, अनि चाम्रे
रहेछ
हुन्छ।
भात पनि खाने नि त म।
रहेछ ऊ त्यहाँ रहेछ त।
आधी झिक न।
अनि कहाँ चाउमिनमा चाहिँ झिक्नु, यहाँ राखिदिनु, त्यही खानु नै।
चटपट खाने अब
खाजा यहाँ कता के भयो?
हो, त्यसो गर न।
ऊ उठ्दैछ। यस्तो खाउँ न होइन बोटकामा।
त्यो बिजोग देखाउँदै खानु
मिठो छ देमा, मिठो छ।
मिठो छ।
गान्टे झिकाइ छ, एक महिना भयो होला गान्टे झिकेको होइन?
खाउने सास भाइ,
यहाँ खानेदेखिको वैशाखदेखिको
यिनी खानु। सास भाइलाई केमा दिनु?
गान्टे झिकाइ दिनै पछि।
खानु चटपटे,
चटपटी चाहिँ खान्न त।
आलु खानु, गेडागुडी खानु,
म चटपटी मलाई यहाँ केले खानु? म चटपटी भातैले।
चाउमिन खानु। यहाँ छ ल
ए यहाँ छ चटपटे खाने।
भाइ
कोही कोहीको
खाने तिमी।
खानु न चटपटे।
चाहिँ सिङ्कै छ काफी।
उता रेडी खाने हो त काटा।
सिक्दैछु भर्खर के।
चम्ची ल्याउनु त सास भाइलाई एउटा। मादिका
के दिनु
यता सास भाइ।
बिचरा खानु पाएन। यहाँ पनि पुग्छ यहाँ त एक भरि त सबै यो ठिक न।
आमै चटपटे खाउँ है।
म त खाँदिनँ,
यसले छोपौँ न।
आमाले बिचरालाई लग्दै लग्दै चटपटे भनेर।
मेरो नाति फेरि रारे हुन्छ भनेर। अप्ठ्यारो भएन सास भाइ तपाईँलाई?
बिचरा सासबाले त नक्सा जस्तो देखिने त।
कस्तो कुनाभित्रबाट केटाकेटी जस्तो बसिरहनु भएको त्यो हेर्नु त ल।
सल्जा दिदीको छेउछाउ त बस्नु पनि हुँदैन है।
बेर पनि लाग्दैन सलिजाले नाति।
त्यहाँ ग्यासहरू नछोडे पनि शब्दहरू त छोड्नु पर्छ। मिठो छ,
हजुर मिठो छ।
यति मिठो पो हुँदो रहेछ नि। साथीहरू, आजको भिडियो चाहिँ यहीँनिर मैले इन्ड गरिदिएँ, किनकि अब चाहिँ मौसम एकछिन घाम एकछिन पानी भएको कारणले हामीले पुरै काम गर्नु पनि पाएको छैन भन्दै यो भिडियोलाई नि
त्यो छैन हौ, यो चटपटे किन त्यस्तो बनाएको?
जहाँ खाऊँ न हामी पनि थोरै भए पो खान्छौँ।
म यहीँ समाप्त गर्नु चाहेँ। अर्को नेक्स्ट भिडियो लिएर यस्तै गाउँघरको भिडियो मेरो दिनको दिनचर्या लिएर आउने नै छु भन्दै टाटा बाई बाई।
यो तरकारी चाहिँ कसैले नखाने।